सर्वप्रथम प्रकाश ब्लगमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म चाहिँ तपाईहरु सामु कोरियाको यो नामसान स्थित रहेको कोरियाको सोल टावरको बारेमा तपाईहरुलाई म विस्तृत रूपमा चाहिँ बताउन चाहन्छु। र तपाईहरु कोरिया पनि कुनै ठाउँमा तपाईहरु बसोबास गर्नुहुन्छ र यदि कोरियाको यो सोल टावरमा घुम्ने इच्छा हुनुहुन्छ भने चाहिँ सर्वप्रथम चाहिँ तपाईहरु चाहिँ आफ्नो काको म्यापमा लगइन गर्नुहोला। त्यसपछि तपाईले सोल टावर लगइन गऱ्यो भने चाहिँ यो यहाँ तपाई भएको ठाउँबाट कसरी जाने भनेर तपाईलाई हैन बसदेखि ट्रेन कसरी चढ्ने बारेमा तपाईलाई विस्तृत रूपमा आफूले थाहा पाउनुहुन्छ। र यो त अब लगभग कोरियामा हुने सबैलाई थाहा भएको कुरा नै हो। र यसलाई सोल टावर जानलाई सबभन्दा सजिलो उपाय भनेको चाहिँ यो चाहिँ त्यहाँबाट नजिक भनेको चाहिँ छुम्रुयक भन्ने छ हैन, छुम्रुयक स्टेसन भन्छ, तपाईले हेर्नुहोला। त्यहाँ चाहिँ बाहिर चाहिँ ठ्याक्क 2 नम्बरबाट निस्केपछि देहाङगुक्छाङ आफे भन्ने चाहिँ बस स्टेसन छ। तपाईहरु चाहिँ 3 नम्बर लाइन र 4 नम्बर लाइन प्रयोग गरी यो चुम्रुयकमा आउन सक्नुहुन्छ। र अब हामी चाहिँ लगभग सोल टावरमा आइपुग्ने लागेको अवस्था। र आजको यात्रामा चाहिँ म मेरीसँगै बुढीसँगै यात्रामा गइरहेको छु। र सोल टावरको हाइटको बारेमा भन्नुपर्दाखेरि चाहिँ सोल टावर चाहिँ मिटरको हिसाबमा चाहिँ 236 मिटर रहेको पाइन्छ र फिटमा यसलाई गणना गर्नु पर्दाखेरि चाहिँ 774 फिट रहेको छ। यो सोल टावर चाहिँ को स्थापना भन्नुपर्दाखेरि चाहिँ 1969मा चाहिँ यसको निर्माण कार्य सुरु भएको रहेछ र यो 1980 अक्टोबर 15मा चाहिँ यो ओपन खुल्ला गरिएको रहेछ। र यसलाई हेर्दाखेरि चाहिँ 11 वर्षमा चाहिँ यो सोल टावर कार्य सम्पन्न भएको देखिन्छ। र आजभन्दा लगभग 50 वर्ष अगाडिको रहेछ यसको इतिहास यो बनेको।
ल कस्तो फिल लागेको छ बुढी सोल टावर आउँदाखेरि?
Feeling good.
Feeling good? भोक लाग्यो।
I'm hungry.
यहाँ त खानै पाउँदैन, बुझ्यौ? यहाँ त खानै पाउँदैन है, कोही सोल टावरमा त खानै पाउँदैन, खानाको व्यवस्था छैन। ल
हामी चाहिँ अब चाहिँ लगभग सोल टावरको नजिकै आइपुग्न लागेको अवस्था। र तपाईलाई मैले यो क्यामेरामा देखाइरहेको हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी चाहिँ फर्स्ट फ्लोरबाट चाहिँ 5 तालेसम्म चाहिँ लिफ्टमा जान सकिन्छ र पहिलो तालामा पहिला टिकट काट्ने व्यवस्था रहेछ र हालै चाहिँ त्यहाँ बन्द भएको छ र अहिले चाहिँ 5 तालेमै गएर टिकट काट्नु भन्ने त्यहाँ लेखेको छ र तपाईहरु चाहिँ 5 ताले टिकटमा गएर टिकट काट्न सक्नुहुन्छ। र साइक्लिङ गर्ने मान्छेहरू पनि आउँदो रहेछ यो पहाडको बाटो माथिसम्म मजाले भोटेहरू। त्यो दिन चाहिँ साइकल यात्रीहरू चाहिँ धेरै नै आएको थिए। तपाईँले देख्न सक्नुहुन्छ सोल टावर प्लाजा लेखेको। यो सुरु गेटमा चाहिँ ओल्ड फर्स्ट टनेल लेखेको थियो अरे, टनेल त छोटो देखेको थियो तैपनि खासै मलाई चाहिँ टनेल जस्तो त लागेन, त्यहाँ छोटो भएको कारणले के हो कुन्नि, मैले अलिकति त्यसको बारेमा राम्रोसँग बुझ्न सकिनँ। र अब हामी चाहिँ तल फर्स्ट फ्लोरबाट चाहिँ 5 फ्लोरमा चाहिँ जाँदैछौँ।
र जब त्यहाँ टिकट काटिसकेपछि यसरी जानुपर्दो रहेछ। र टिकटको मूल्य चाहिँ अहिले चाहिँ हाल चाहिँ प्रति व्यक्ति चाहिँ 16,000 वोन रहेको छ। र टिकट काटेपछि चाहिँ तपाईँले एउटा भिआर अथवा के भन्छ प्रोजेक्टबाट देखाउने यस्तो सोल टावरको विभिन्न त्यहाँको लाइटिङ सिस्टमले यसरी देख्न सकिँदो रहेछ। अब चाहिँ हामी चाहिँ सबैभन्दा माथि टावरको भागमा जानको लागि पर्खाइमा छौँ।
यहाँ चाहिँ मान्छेहरू चाहिँ टावरमाथि चढ्नको लागि भनेर सबैजना लाइनमा बसिराखेको छ।
यो चाहिँ पाँचौँ तल पछि टिकट काटेपछिको लागि वेटिङ रुम रहेछ यो। र जब हामी भित्र चढ्यो यस्तो आवाज साँच्चै माथि लाँदो रहेछ। ल हेर्नुहोस्, जब टावरको सबैभन्दा माथिल्लो भागमा पुगेपछि त्यहाँ यस्तो पसलहरू तपाईँले देख्न सक्नुहुन्छ, क्यान्डी पसलहरू रहेछ। यसको यो ठ्याक्कै यो देखाएको भागमै हो। तपाईँले विभिन्न किसिमको क्यान्डीहरू यहाँ किन्न सक्नुहुन्छ। र माथि गइसकेपछिको यही हो दृश्य। त्यो तल देखेको घरभन्दा थोरै अगाडिको भागमा यहाँ हामी बस चढेर झरेको। मान्छेहरू टावर घुमेर फर्किने मान्छेहरू पनि छँदै, कोही आउँदैछन् कोही जाँदै गइरहेका छौँ। यही हो सोल सहर, सपनाको सहर। र तपाईँहरूलाई यो यसको बारेमा भन्नुपर्दा चाहिँ यो तपाईँहरूले टाढा भएको सोल बजार अथवा दृश्यलाई चाहिँ जुम गरी गरी हेर्न सक्नुहुन्छ। तर प्रष्ट देख्ने आँखा साथीहरूले चाहिँ यो प्रयोग नगर्दा पनि हुँदो रहेछ, मेरो आफ्नो अनुभव। र यसको लागि चाहिँ 2000 वोन तिर्नु पर्दो रहेछ। र जुन तपाईँलाई मैले देखाएको थिएँ नि त्यो टावरको माथिल्लो भाग सुकिलो भएर माथि फराकिलो ठाउँको भित्रको भागमा यस्तै तपाईँले देख्न सक्नुहुन्छ। र त्यहाँ अघि त तपाईँले क्यान्डी पसल त देख्नुभयो, र त्यसको अगाडि चाहिँ गिफ्ट पसल पनि देख्न सक्नुहुन्छ। यस्तो गिफ्टहरू छ, कोरियाको परम्परागत लुगाहरू होइन यसरी रहेको छ। विभिन्न गिफ्टहरू हेर्नुहोस्, अनेकौँ प्रकारको छ। खरै खास के के ठ्याक्कै यही हो भन्न त मैले पनि सकिनँ। र मैले पनि क्यान्डी किनेँ लगभग नेपाली 1000 रुपियाँको।
है। ल आज यति मिठाई किने है। ओहो ल नेपाली 1000को मिठाई किन्दै ल यसलाई मैले ल ह्याप्पी बुढी ल जाउँ।
यो तपाईँहरूले देखिरहेको ठाउँ चाहिँ यो चाहिँ 5 तलाको ठ्याक्क अगाडिको भागहरू हो। र त्यो दिन खै यो भोटेहरूले के के सुटिङ गरेको कुनि एकछिन हेऱ्यो, खासै मजा त लागिएन। यो चाहिँ 5 तलाको वरिपरि रहेको ठाउँहरू हो। ए मान्छे त्यति बेला लगभग 4 बजेको भएर मान्छेको भिड निकै नै भइराखेको थियो। साइडमा चाहिँ कफी पसल पनि रहेको छ। पसल होइन, टट्ट घुम्यो फ्रेस हुनलाई कफी खान पनि सक्नुहुन्छ तपाईँहरू यहाँ आउनुभयो भने। र अन्तिममा के भन्न चाहन्छु भने यदि कोरियामा तपाईँहरू कुनै पनि ठाउँमा हुनुहुन्छ र कोरियाको फेस्टिभल भएको बेलामा, चाडपर्वको बेलामा छुट्टी हुनुहुन्छ भने, लामो बिदा भएको बेलामा चाहिँ सोल आउनु होला। सोलबाट नजिकै छ होइन, आउनुहोस्, घुम्नुहोस्। एकचोटि आउनुलाई चाहिँ एकदमै राम्रो छ, आउनुहोस्।
सकेसम्म बिहानै 10 बजी 11 बजीतिर आयो भने चाहिँ लगभग 3-4 घन्टा घुम्यो भने राम्रोसँग सम्पूर्ण कुरा अवलोकन गर्न सक्नुहुन्छ। सुक्खा पानीको धारा, हिउँ पनि परेको रहेको छ बाहिरको भागमा, अहिले चाहिँ नपग्लेको रहेछ। र हामी आज चाहिँ सोल यात्रा गरेर चाहिँ अब फर्किने क्रममै छौँ। यही म फेरि पुनः छुम्रोयोगतिर आइपुगेको अवस्था र यो छुम्रोयोगबाट फेरि चढेर म आफ्नो रुमतिर आउन लागेको अवस्था। र यो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।